धन्यवाद। डायसमा आसन ग्रहण गरिराख्नुभएका हाम्रो अतिथि तथा दिदीबहिनीहरू र यहाँ दलित जातिय छुवाछुत मुक्ति राष्ट्र घोषणा दिवस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण देशमा आज हामी यसो दलित भनेर पनि हामी यत्रो हलमा, त्यो पनि गोर्खा किचनमा हामी यहाँ पर धेरै दिदीबहिनीहरू हेर्नका लागि पनि आएको। कस्तो छ लिफ्टबाट चढेर हामी जाउँ, कमसेकम हामीलाई यो देशमा यति पनि अधिकार भयो। Thank you. त्यसको लागि हाम्रो आजको कार्यक्रम सञ्चालकज्यूलाई पनि र आजको यस कार्यक्रम सहयोगी साथीहरूलाई, आयोजक समन्वय समिति सुनसरी इटहरीलाई पनि कि हामीलाई यत्रो मौका दिनुभयो। हाम्रो साथीभाइ दिदीबहिनीहरू गाउँ।
के अरे वडा नम्बर 8 का महिला सदस्य सीता हरिजन आउनु भएको छ भने अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। ल सबैले जोरदार ताली बजाइदिनु हुनको लागि अनुरोध। धन्यवाद। हाम्रो मायाको चिनो कार्यक्रम।
नमस्कार गरेँ। उहाँले मलाई धेरै गाली गर्नुभयो, भुतुक्क हुनुभयो, बर्बाद भयो, नानी हामीलाई किन नमस्कार गरेको? म बच्चै थिएँ, मलाई अचम्म लाग्यो। अनि मैले मेरो बुवा आमालाई सोधेँ, आज मैले चाहिँ दमाई दाईलाई, हामीले त्यति बेला त्यो भाषा प्रयोग गर्थ्यौँ, कपडा सिलाउने दाईलाई मैले नमस्कार गरेँ, उहाँले त मलाई धेरै गाली गर्नुभयो, बर्बाद भयो, यो गर्नुहुन्न नानी भन्नुभयो, के भनेको भन्दा नि आमाले गर्नु हुँदैन भनेर मलाई भन्नुभयो। म कहिले बिर्सिन्न। त्यसपछि म सायद अलि विद्रोही स्वभाव रहेछ, त्यही भएर राजनीतिमा लागेँ। मैले त्यस दिनदेखि सबै दलितहरू, चाहे होसिया बनाउने दाई, चाहे कपडा सिलाउने दाई, मैले सबैलाई नमस्ते गर्थेँ। र अर्को मलाई यति बेला स्मरण छ, म जनयुद्धमा लागेर माओवादीको कार्यकर्ता भएर हिँडेँ। हामीले त्यति बेला माओवादी आन्दोलनमा छुवाछुत अन्त्य गरेका थियौँ एक ढङ्गले, त्यो जबरजस्तको अन्त्य थियो। वास्तवमा भन्नुहुन्छ भने मेरो घरमा तपाईँ नछिर्नुहोस्, तपाईँ दलित हो भन्ने कोही वातावरण थिएन। सबैले घरमा जान दिनुहुन्थ्यो। दलित साथीहरू आनन्दले भित्र गएर घरमा हामी जत्तिकै अरू जाति जत्तिकै सम्मान पाउनुहुन्थ्यो। सायद त्यो अहिले बुझ्दा त्यो हृदयले, त्यो भावनाले, त्यो स्वभावले थिएन, त्यो डरले थियो, त्यो त्रासले थियो भन्ने मलाई लाग्छ। मलाई एउटा घटना स्मरण छ, म सङ्खुवा सभामा थिएँ। एकजना दलित दाईलाई, दाई आज बाहुनको घरमा भेला थियो, बाहुन साथीको घरमा जाउँ त्यतै खाना खाउँ हिँड्नुहोस् भनेर मैले लगेँ। मसँग कार्यक्रममा जानुभयो, उहाँ मरे चाहिँ घरभित्र पस्न मान्नु भएन। म पस्दिनँ, म यही ठाउँको मान्छे, आज तपाईँ आउनुभएको छ, मलाई उहाँले भित्र जान दिनुहुन्छ, भोलिदेखि मलाई सबैले घृणा गर्छन्, म गाउँमा बस्न सक्दिनँ भन्नुभयो। उहाँले भित्र छिर्नै मान्नु भएन। मलाई साह्रै नमिठो लाग्यो। हामीले धेरै कन्भिन्स गऱ्यौँ। अन्तिममा घरको दाइले उहाँलाई भित्र छिराउनु भयो, तर उहाँ ढोकाभन्दा भित्र छिर्न मान्नु भएन। मैले यो तपाईँहरूलाई घटना स्मरण गराएको। वास्तवमा भन्नुहुन्छ भने अगाडि पनि विषयवस्तु आए, दलित अन्य जातिमा त भेदभाव छ, दलित दलितमा नि भेदभाव छ। आज विश्वकर्मा र परियार तपाईँहरूभित्रै मिल्दैन, आज मिजार तपाईँहरूभित्रै मिल्दैन। अघि नागरिक समाजको अध्यक्षले यहाँ धेरै राख्नु भएको छ। अन्य जातिले त हामीलाई भेदभाव गर्ने दलितलाई गरिरहेको छ, पीडामा छौँ। पीडामा भएको जाति त कम्तीमा पनि त्यहाँभित्रको त भेदभाव अन्त्य गर्नुपर्ने नि। तपाईँ हामीले त्यहाँबाट सुरुवात गऱ्यौँ भने न अरूलाई हामीले चाहिँ फेरि उनीहरूसँग सङ्घर्ष गर्न सक्छौँ, उहाँहरूसँग जुझ्न सक्छौँ अनि उहाँहरूलाई कन्भिन्स गर्न सक्छौँ। त्यस कारणले गर्दा हामीले यो के हो भने यसो हेर्नुहोस्, कानुनी हिसाबले भन्नुहुन्छ भने मेरो नजरबाट, हुन त अघि नै दाजुले यहाँ भनिसक्नुभयो, हिजो आन्दोलनमा पार्टीमा आउँदा फरक थियो, आज उपसभामुख भएर कानुनी कुरा गर्नुहुन्छ भन्नुहुन्थ्यो, त्यो होइन। हामीले भएको कुरा गर्दा के हो भने नेपालमा उत्पीडित जातिहरूलाई अधिकार दिनको निम्ति पर्याप्त पहल र प्रयत्नहरू भइरहेको छ। तपाईँ हामीले यो गणतन्त्र आउनुभन्दा अगाडि महिलाहरूको स्थिति के थियो तपाईँको राज्य सत्तामा प्रतिनिधित्व?
दलितको प्रतिनिधित्व कति थियो? तपाईँ हामी अत्यन्तै न्यून थियो। तर आज कम्तीमा पनि 33% महिलाको प्रतिनिधित्व सुनिश्चित छ। कम्तीमा पनि देशैभरिका एउटा वडामा सबैभन्दा उत्पीडनमा परेको त्यो पनि महिला, एकजना दलित सदस्य भनेको भए हामीलाई न्याय हुने थिएन नि, पुरुषहरू गइहाल्नुहुन्थ्यो। कम्तीमा पनि एकजना दलित सदस्य भनेको त्यो पुरुष जान्थ्यो, त्यो विवेक कुराको हेर्नुहोस्।